महानुभाव, अब मोडर्न जमानामा प्रवेश गरेको हाम्रो गोर्खा कल्चर र गोर्खा संस्कृतिले वैवाहिक कार्यक्रम कसरी मनाउन थालेको छ त? अहिले हामीहरू जहाँ उभिएका छौँ यो हाम्रो गोर्खे समाजको शिर हो, जसलाई आसाम प्रदेश अर्थात् भारतको आसाम प्रदेशमा रहेका गोर्खाहरूको यो पाँच तले विवाह भवन हो र यो अतिथि होटलको माथिल्लो तलामा हामीहरू उपस्थित भएका छौँ। यो गुवाहाटी हाट टाउन हो र यो यहाँको पल्टन बजारको सन्मुखमा रहेको नेपाली मन्दिर भनेर चिनिने राधाकृष्ण मन्दिर र यो होटलको माथिबाट जुन गुवाहाटी टाउनको दृश्य देखिन्छ यो निकै नै रमणीय छ भने यो अतिथि होटल गुवाहाटी टाउनको बिचमा 3 स्टार होटल हो र यो होटलका मालिक हुनुहुन्छ युवराज शर्माजी। हाम्रा पिताजीसँग राम्रो घनिष्ठता भएको हुनाले गर्दाखेरि म उहाँसँग रुबरु हुने अवसर पनि बारम्बार प्राप्त गरेको छु र उहाँले भन्नुहुन्थ्यो बिजनेसै गर्नुपर्छ भनेदेखि के छ त, हाट टाउनमै गरौँ न भनेर। सायद उहाँको बिजनेस अहिले सफल नै भएको छ भन्न सकिन्छ। दर्शक महानुभाव, यहाँ हुनुहुन्छ बेहुलाका पिता र म उहाँसँग यो जान्न चाहन्छु कि उहाँहरूलाई आफ्नो भाषामा यो विवाह कस्तो लाग्दैछ?
यो विवाह छोराको एकदम खुसी खुसी एकदम राम्रो लाग्यो, बहुत रमाइलो भयो, एकदम राम्रो लाग्यो छ, बहुत राम्रो लागेको छ, बहुत खुसी छ।
तपाईँ आफ्नो ल्याङ्ग्वेजमा भनिदिनुहुन्छ, जुन धामी र आछामको जुन भाषा छ त्यो भाषामा आप बोलेंगे?
त यही भाषा हाम्रो भाषा यही हो, हेर्नुहोस्, आसामको भाषा यही हो। हाम्रो विवाह छोराको विवाह एकदम खुसी भयो, राम्रो लाग्यो हेर्नुहोस्।
बहुत खुस, बहुत खुस। यहाँ एकजना यसै विवाहमा उपस्थित हुनुभएको छ र उहाँ गुजरातबाट हुनुहुन्छ, तर गोर्खा परिवारको भएको हुनाले गर्दा उहाँ गोर्खा जातिमा पनि विभिन्न भाषा संस्कृति हुने गरेको त हामीहरूलाई अवगत नै छ भन्ने म उहाँलाई सोध्छु कि तपाईँ आफ्नो भाषामा यो विवाह कस्तो लाग्दैछ त?
मेरो हजुर घर चाहिँ नेपालमा सुदूरपश्चिम अछाम जिल्लामा पर्छ। हाम्रो भाषा नै अछामी हो, हामी अछामी मानिन्छौँ।
अच्छा
जो विवाह हुन लागेको छ त्यो चाहिँ मेरो भान्जीको छोरा हो।
अच्छा।
त्यही विवाहमा मैले मेरो बसोबास चाहिँ इन्डिया गुजरातमा छ, नरेन्द्र मोदीको गाउँमा वहीँ बस्छु। 45 सालदेखि लिएर अहिले म वहीँ छु। अनि उतातिरमा हाम्रो चाहिँ समाज पनि नेपाली समाज पनि बसेको छ। हाम्रो नेपाली समाजले नेपाली कल्चरलाई अगाडि बढाउँ भन्ने हाम्रो चाहिँ भित्रबाट आत्माबाट केही आउँछ। हामीले समाज गरिराखेका छौँ।
आपसे एक मिनट, तपाईँ हामीलाई तपाईँको आछामको ल्याङ्ग्वेजमा केही भन्न सक्नुहुन्छ?
हजुरले हाम्रो त्यही मिक्समै छ हजुर। हजुर हजुर सुदूरको आसाममा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
आछामको सुदूर आसामकै चाहिँ भाषामा भनिदिनुहोस्।
हामी यहाँ आयौँ, यहाँ यता भन्दैन यहाँ हुन्छ हाम्रो यहाँ हजुर यहाँ आयौँ, अति सुन्दर लाग्यो।
यहाँ
हजुरहरूको गाउँमा आएर यति राम्रो रमाइलो आफ्नै नेपालीको जग्गामा हामी बस्न पायौँ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अति खुसी छौँ। गुजरातबाट कहीँ अरू जग्गाबाट पनि आएर यहाँ हाम्रो कल्चरमा मिस्यौँ, त्यस्तो लागेको।
एक मिनट, मैले सुनेको थिएँ गुजरातमा एउटा पशुपति मन्दिर छ भनेर।
हजुर म अहिले त्यहाँ मेरो व्यवसायी स्टिलको चाहिँ व्यवसायी छ। अहिले 45 सालदेखि म गुजरातमा रहन्छु। अनि त्यहाँ हामीले एउटा पशुपतिनाथ मन्दिर बनाएका छौँ, राम्रो छ। हजुरहरूलाई सबैलाई आमन्त्रण छ। गुजरात त्यो पशुपतिनाथ मन्दिरको ट्रस्टको प्रमुख फिलहाल 20 सालदेखि मै छु, त्यहाँ सेवा गरिराखेका छौँ पशुपतिनाथको कृपा।
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम नैनसिंह बुढा छेत्री हो, गुजरातमा नैनसिंह राजपूत नामले चिनिन्छ।
नैना सिंह बुढा छेत्रीज्यूलाई धन्यवाद। दर्शक महानुभाव, एकजना मित्रलाई मैले एकदमै गोर्खे टोपीमा सजिनु भएको आफ्नै संस्कृति र कल्चरमा देख्न पाएँ र म उहाँसँग पनि दुई शब्द सोध्दछु। हजुर कहाँबाट आउनुभयो?
म नेपालबाट आएको।
अरे बाफ्रे, नेपालबाट आउनुभयो भने हजुरले यहाँ आएर जुन यो वैवाहिक कार्यक्रम छ यसलाई देखेर तपाईँ के भन्न चाहनुहुन्छ?
म वास्तवमै धेरै विवाहमा चाहिँ म उपस्थित भएको छु र नेपालको सन्दर्भमा नेपाली संस्कृति परम्परा अनुसार त्यहाँ चाहिँ अलिकति मोडर्न किसिमले आधुनिकीकरणतिर चाहिँ गइरहेको छ। यहाँ पनि मैले त्यही कुराहरू देखेको छु।
अच्छा,
वास्तवमा स्वाभाविक कुरो हो, किनभने अहिलेको युगमा, यो परिवर्तित युगमा चाहिँ यसरी परिमार्जित हुनु पनि सान्दर्भिक नै हो। त्यसैले गर्दाखेरि यहाँ जुन किसिमको मैले चहलपहल देखेको छु त्यो वास्तवमै अति मोडर्न हिसाबले चाहिँ यहाँ गइरहेको छ। र
धन्यवाद। हजुरको शुभ नाम के होला?
मेरो नाम तेजबहादुर रायमाझी।
तेजबहादुर रायमाझीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा दुई शब्द राखिदिनु भएको लागि धन्यवाद।
म चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ सानो अवसर दिएर दुई शब्द राख्न दिनुभएकोमा म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
मेरा शब्दलाई यहीँ अन्त गर्न चाहन्छु।
हवस् त, हवस् हवस्, धन्यवाद।
धन्यवाद।